मङ्गलमयको कामना गर्दछौँ। भगवान पशुपतिनाथले, मुक्तिनाथले सधैँ सधैँ रक्षा गरून्, कल्याण गरून्, घरमा लक्ष्मीको वास होस्, मनमा सुख शान्ति आनन्द होस् भन्दै भागवत भगवानसँग प्रार्थना गर्दछौँ। अब आउनुहोस्, अब हामी धेरै ढिला गर्नु हुँदैन। आज रुक्मिणी विवाह हेर्नुपर्छ है। जनता जानको लागि आउनु भएको छ नि सबैजना, जल्दी खानुपर्छ, गर्जा नि हाल्नु पर्यो, कहीँ दिया छैन। विवाहमा त चाँदीका अनि तामाका गाग्रीहरू लिएर आउनुहुन्थ्यो, यहाँ त खै देखिनै छैन। झन् रुक्मिणीको विवाहमा लिएर आउनु पर्ने हो।
अहिले त खामको सिस्टम छ नि त बुढामा। खाममा के खाममा?
कृष्ण कन्हैयालालको ए त्यसो भए हुन्छ, खामले नि हुन्छ। भक्त र भगवानको। यसरी भगवान श्री श्याम सुन्दर प्रभुले कंसलाई वध गर्नुहुन्छ। कंसका दुईवटा रानी थिए, अस्ति र प्राप्ति आएर रुन थाल्दछन्। भगवानले धेरै प्रकारले सम्झाउनुहुन्छ। के को हल्ला हो, कतातिर ध्यान गयो? भक्तवत्सल भगवानको। हजुरहरूले कुरा गर्नुभयो भने कथा गर्नै मन लाग्दैन, त्यही भएर आनन्दले सुनिँदैन होला। श्याम सुन्दर भगवानको। जब भगवानले कंसलाई वध गर्नुभयो र आफ्नी माइजूहरूलाई दुईटैलाई धेरै प्रकारले सम्झाउनुभयो, त्यसपछि भगवान सिधै जहाँ आफ्नी माता भगवानलाई देवकी माताले जन्म दिनुभयो र त्यही दिन मात्रै, एकछिन मात्रै हुनुहुन्थ्यो भगवान, त्यहाँबाट कहाँ जानुभयो? गोकुलमा जानुभयो। हेर्नुहोस् त, आज भगवान 11 वर्षको उमेरमा आफ्नी आमा देवकी वसुदेवको बिच जानुभयो। त्यो कारागारबाट त्यो हटकेरी खोलिदिनु भयो भगवानले, अङ्कमाल गर्नुहुन्छ। उता उग्रसेनलाई पनि कंसले थुनेको थियो, उग्रसेनलाई पनि बन्धन मुक्ति गरिदिनुहुन्छ। आफ्नो माता पिताले, देवकी माताले भगवान श्याम सुन्दर प्रभुलाई आफ्नो छातीमा टाँस्नुहुन्छ। आज धेरै समयपछि आफ्नो पुत्रलाई प्राप्ति गर्नुभएको छ। भगवानले भन्नुहुन्छ कि कोही पनि सन्तान भएर जन्मिसकेपछि जसले आफ्नो आमा बुबालाई साह्रै कष्टमा राख्दछ भने उसको कुनै अर्थ हुँदैन। छोरा हुनु भनेको आमा बुबाको सेवाको लागि हो। आजसम्म यो दुष्ट कंस पापीले हजुरहरूलाई कति दुःख दियो, मैले केही गर्न सकिनँ, हजुरहरूकोमा धेरै ऋणी छु भनेर भगवानले देवकी वसुदेवसँग भन्नुहुन्छ। त्यसपछि भगवानले उग्रसेनलाई भन्नुहुन्छ कि ययातिले श्राप दिएका छन् यदुवंशमा यादव कुलका कोही पनि राजा हुन नपाउने भनेर। त्यही भएर भगवानले भन्नुहुन्छ, हजुर राजगद्दीमा बस्नुहोस्, म बाहिरबाट सबै हजुरको राज्यको संरक्षण गर्नेछु भनेर भगवानले उग्रसेनलाई राजा बनाउनु भयो। र आजसम्म पनि भगवान पढ्नको लागि स्कुलमा जानुभएको थिएन। हेर्नुहोस् त, 11 वर्षसम्म हामीले बच्चा अलि टाठो भयो भने 3 वर्षमै लगेर हालिदिन्छ होइन? अझै अझै सानोमा आमाहरू अफिस जानुपर्ने, घरमा कोही हेर्ने हुँदैन, होस्टेलमा लग्यो बच्चाहरूलाई राखिदियो होइन? भगवान त आजसम्म गाई बाछाहरू चराउने, वृन्दावनमा जाने, मुरली बजाउने, यति नै काम थियो। अब भगवानले पढ्नको लागि व्रतबन्ध गरिसक्नुभयो। त्यसपछि सान्दीपनि गुरुकोमा गएर भगवानले 64 दिनमा 64 कला विद्या अध्ययन गर्नुभयो। त्यहाँ सुदामा आदि सखाहरू पनि थिए र अन्तिम समय गुरुदेवलाई भन्नुहुन्छ, म गुरु दक्षिणा के दिउँ भनेर भन्दा तिमीले गुरुआमालाई सोध, गुरुआमाले जे दिने भन्छन् त्यही दिएर जानु भनेर भन्दा गुरुआमालाई गएर सोध्नुहुन्छ भगवानले। त्यो भगवानको शक्ति सबै गुरुआमालाई थाहा थियो र उहाँले भन्नुहुन्छ, मेरा छोराहरू प्रवास क्षेत्रमा डुबेर मरेका छन्, उनीहरूलाई जीवित ल्याइदेऊ भनेर भन्दा भगवान कृष्ण समुद्रमा जानुहुन्छ। समुद्रलाई सोध्नुहुन्छ, तिमीले हाम्रो गुरुका पुत्रहरूलाई मारेका हौ भनेर भन्दा मैले केही गरेको छैन, यहाँ भित्र बस्ने शङ्खाचुर नाम गरेको दैत्य छ, यसैले निलेको हुन सक्छ भनेर भन्दा शङ्खाचुरलाई वध गर्नुहुन्छ। अनि त्यो पाञ्चजन्य शङ्ख भगवानले बजाएर सिधै यमलोकमा जानुहुन्छ, यमराजको दरबारमा। त्यहाँ गइसकेपछि भगवानलाई यमराजले धेरै सम्मान गर्छन्। भगवानले भन्नुहुन्छ, मैले गुरुका पुत्रहरूलाई लिन आएको। जति जति उमेरका भएका थिए भगवानले मागेर गुरुपुत्रहरूलाई ल्याएर आफ्नो गुरु दक्षिणाको रूपमा गुरुहरूलाई दिएर पुनः भगवान फर्केर आउनुहुन्छ। हेर्नुहोस् त, भगवानले गुरु दक्षिणा के दिनुभयो? मरेका पुत्रहरूलाई जीवित ल्याएर आउनुभयो। त्यसपछि भगवानले उद्धवजीलाई ती मत गोकुलमा पठाउनुहुन्छ, सन्देश लिएर जानु भनेर। जहाँ गोपिनीहरूलाई छोडेको धेरै समय भएको थियो। देवकी माताले दही दुध ल्याएर भगवानलाई खाना दिन लाग्दाखेरि यशोदा माताको याद आउँथ्यो, त्यो गोकुलका ब्रजवासीका गोपिनीहरूको याद आउँथ्यो। भगवानले त्यो दही माखन खानुहुन्थेन। एक दिन भगवानले उद्धवलाई बोलाएर अनि ब्रजमा गएर सबै गोपिनीहरूलाई मेरो सन्देश दिनु, म छिट्टै आउनेछु भनेर भनिदिनु, सबैलाई मैले याद गरेको छु भनेर भनिदिनु भनेर उद्धवजीलाई गोकुलमा पठाउनुहुन्छ। उद्धवजी छिट्टै फर्केर आउँछु भन्नुभएको थियो। त्यतै गोकुलमा गइसकेपछि त ती गोपिनीहरूको प्रेमले गर्दा उद्धवजी 6 महिनासम्म त्यहाँ बसेको पत्तै भएन। त्यतिखेर गोपिनीहरूले एउटा भ्रमरलाई निमित्त बनाएर उद्धवजीलाई छेडेका थिए, जसलाई भ्रमर गीत पनि भनेर भनिन्छ। पछि उद्धव त्यहाँबाट जानुभयो। त्यस्तै अन्य भगवानका लीलाहरू सुनाउनुहुन्छ। भगवान अक्रूरजीको घरमा जानुहुन्छ अनि भगवानले 5 पाण्डवहरूलाई धेरै आश्वासन दिनुहुन्छ। कुबिजाको घरमा जानुहुन्छ। यी सबै प्रसङ्गहरू श्रवण गराउँदै गराउँदै श्रीमद्भागवतको दशम स्कन्धको पूर्वार्धको कथा यही नै समाप्त हुन्छ। कृष्ण कन्हैयालालको। अब उत्तरार्धमा अब भगवानको विवाहहरूको प्रसङ्ग आउँछ। जब भगवान श्याम सुन्दर प्रभुले कंसको वध गर्नुभयो, त्यसपछि कंसका दुईवटी पत्नीहरू थिए, अस्ति र प्राप्ति। तिनीहरू रुँदै रुँदै जरासन्धको घरमा गए। पिताजी, त्यो कृष्णले हाम्रा पति कंसलाई वध गरे भनेर विलाप गरे। त्यसपछि जरासन्ध अत्यन्तै रिसाएर अब मैले यी सबैको, यी कृष्ण बलदेव यी सबैको नाश गर्छु भनेर उसले 23 अक्षौहिणी सैनिकहरू साथमा लिएर युद्ध गर्नको लागि आउँछ। भगवानले जरासन्धसँग युद्ध गर्नको लागि बलदेवलाई भन्नुहुन्छ, हे दाजु, हामी जुन कामले यस धरतीमा अवतार लिएका थियौँ, अब हाम्रो कामको प्रयोजन हुने बेला आयो। अब हामी यहीँ बसी बसी जरासन्धले दुष्ट सैनिकहरू जम्मा गरेर यहाँ लिएर आउनेछ। हामी यहीँ बसी बसी ती दुष्ट दैत्यहरूको संहार गर्ने। अहिले जरासन्धलाई चाहिँ मार्नु हुँदैन भनेर भगवानले युद्धको रथ त्यहाँ आउँछ, सम्पूर्ण युद्धका सामग्री आउँछन्, बलदेवको हलो पनि त्यहीँ आउँदछ। अब रथमा बस्नुहुन्छ। जरासन्धका सबै सैनिकहरू आएका थिए। भगवानले युद्ध गरेर सबै सैनिकहरूलाई तहस नहस बनाइदिनुहुन्छ। जरासन्ध हार्दछ र अब म त कृष्णसँग युद्ध गर्न सक्दिनँ, तपस्या गर्न जान्छु भनेको थिएँ। उसका अन्य दुष्ट सैनिकहरूले फकाएर भन्छन्, समय अहिले हाम्रो अनुकूल थिएन, त्यसैले हार्यौँ। अब अनुकूल समय आयो भने अवश्य नै हामीले जित्नेछौँ, युद्धलाई उस्काउँदछन्। यस्तै प्रकारले जरासन्धले 17 पटक त्यही उच्छौडी सैनिकहरू ल्याएर युद्ध गर्न आउँदछ। भगवानले 17औं पटकसम्म उसलाई हराइदिनुहुन्छ। अब 18औं पटकको राम्रो युद्धको तयारी गरेर आउँदै थियो। त्यही समयमा उता कालयवन म्लेच्छ जो चाहिँ घुम्दै घुम्दै नारदजीलाई भेट हुन्छ। उसका 3 करोड सैनिकहरू थिए। नारदजीसँग भन्छ, हे नारदजी, मलाई धेरै युद्ध गर्न मन लागेको छ, मसँग युद्ध गर्ने शूरवीरहरू को हुनुहुन्छ भनेर भन्दा नारदजीले बताउनुभयो, हे कालयवन, तिमी यदि युद्ध गर्न चाहन्छौ भने भगवान कृष्णसँग युद्ध गर्नु। कृष्ण कस्तो छ त भनेर भन्दा नारदजीले भन्नुभएको थियो, उसले पीताम्बर वस्त्र लगाएको, हातमा मुरली लिएको, अनि कानमा कुण्डल लगाएको, शिरमा मयूरको प्वाख भएको मुकुट लगाएको, श्यामल वर्णको छ भनेर नारदजीले बताइदिनु भयो। अब कालयवन त्यही आउँदछ युद्ध गर्नको लागि। अनि भगवानले अब त्यो कालयवनसँग युद्ध गर्नको लागि खोज्नुहुन्न। भगवान त्यो कालयवनलाई देखेर अगाडि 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 भाग्नुहुन्छ। कालयवन एक कृष्ण एकछिन पख तँसँग युद्ध गर्न आएको भनेर पछि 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 जानुहुन्छ। भगवान धेरै अगाडि जानुहुन्छ। एउटा गुफा थियो, गुफाभित्र प्रवेश गर्नुहुन्छ। त्यही गुफामा एउटा पुरुष सुतिरहेका थिए, आफ्नो दोपट्टा त्यही पुरुषलाई सुताइदिनुहुन्छ। अनि भगवान अझै गुफा अगाडि जानुहुन्छ। कालयवन त्यहाँबाट दौडिँदै जान्छ। ए यो कृष्ण त मलाई यति टाढा ल्याएर अनि थाहा नपाएको जस्तो गरेर सुतिरहेको छ। ए कृष्ण उठ भनेर लात्तीले हानेको त त्यो पुरुष धेरै अगाडिदेखि त्यहाँ आएर सुतेका थिए। मुचुकुन्द नाम गरेका राजा थिए तिनी। उनले बिउजिँदा बित्तिकै त उनको आँखाबाट तेज निस्कियो। त्यो तेजले त्यो कालयवन दैत्य जलेर उत्तिखेरै नै त्यही भस्म भयो। हरे मुचुकुन्द राजाको ओढार सिरानी, कालयवन मुसलमानको भस्म खरानी।
मुचुकुन्द राजाको ओडार सिरानी, मुचुकुन्द राजाको ओडार सिरानी, काली राक्षस भयो भस्म खरानी, काली राक्षस भयो भस्म खरानी। मुचुकुन्द राजाको ओडार सिरानी, मुचुकुन्द
मुचुकुन्द राजाले भगवानको त्यो दिव्य स्वरूपलाई देखेर हजुर को हुनुहुन्छ? म चाहिँ मान्धाताको पुत्र मुचुकुन्द हुँ। म धेरै समयदेखि यहाँ स्वर्गमा गएर युद्ध गरेँ अनि त्यसपछि देवताहरूले मलाई वरदान दिएका थिए, तिमी जहाँ गएर सुत्छौ त्यहाँ तिम्रो निन्द्रा कसैले भस्म गर्यो भने, भङ्ग गर्यो भने त्यसको नाश हुन्छ भनेका थिए। आज एउटा यवन यहाँ आएर मेरो निद्रालाई बिउजायो, नाश भयो भनेर ती मुचुकुन्द राजाले आफ्नो सम्पूर्ण परिचय दिन्छन्। भगवानले भन्नुहुन्छ, मेरा धेरै नामहरू छन्, कसैले वासुदेव भन्छन्, कसैले कृष्ण भन्छन्, अहिले चाहिँ म वसुदेवको छोरा वासुदेव हुँ भनेर आफ्नो परिचय दिनुहुन्छ। त्यसपछि ती मुचुकुन्दले भगवानको धेरै स्तुति प्रार्थना गरेर बद्रीका आश्रममा जानुहुन्छ। अब यता भगवान फर्केर आउँदै हुनुहुन्थ्यो। ती म्लेच्छका 3 करोड सैनिकले घेरेका थिए र उता जरासन्धले पनि 18औं पटकको राम्रो युद्धको तयारी गरेर आउँदै थियो। अब भगवानले विचार गर्नुहुन्छ, यदि बलदेव हामी दुई भाइ, एक भाइ जरासन्धसँग, एक भाइ यी म्लेच्छका सैनिकसँग युद्ध गर्न थाल्यौँ भने त यिनीहरूका धेरै सैनिकहरू छन्, यिनले हाम्रा बन्धु बान्धवहरूलाई बन्दी बनाउने छन्, यिनीहरूको रक्षाको लागि द्वारिका भवनको निर्माण गर्नु पर्यो भनेर भगवानले रातारात विश्वकर्मालाई द्वारिका भवन बनाउनको लागि आज्ञा गर्नुहुन्छ र रातारात समुद्रभित्र दिव्य द्वारिकापुरीको निर्माण गर्नुहुन्छ विश्वकर्माले। मय नाम गरेको दैत्यले गएर त्यहाँ विभिन्न प्रकारका सुधर्म सभा बनाइदिन्छन्। त्यहाँ सम्पूर्ण भोग विलासका सामग्रीहरू थिए। स्वर्गबाट देवराज इन्द्रले धेरै पुष्पहरू पठाइदिएका थिए। त्यो दिव्य द्वारिकापुरीमा सबैलाई त्यहाँ लगिदिनुहुन्छ। भगवानले बलदेवसँग भन्नुहुन्छ, अब हामी यी जरासन्धसँग युद्ध गर्नु हुँदैन, अब हामी यहाँबाट भाग्नुपर्छ भनेर भन्दा बलदेवले भन्नुहुन्छ, कृष्ण हामीलाई रणछोड भन्ने कलङ्क लाग्छ, हामी भाग्नु हुँदैन, युद्ध गर्नुपर्छ भनेर भन्दा भगवानले भन्नुहुन्छ, हामीलाई माखन चोर त सबैले भन्छन्, अब रणछोड भन्न के ठुलो कुरा भयो र? हामी अहिले युद्ध गर्न राम्रो हुँदैन, भागौँ भनेर कृष्ण र बलदेव त्यहाँबाट भाग्नुहुन्छ। जरासन्धका सैनिकहरू पछि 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 जान्छन्। भगवान त्यहाँबाट भाग्दै भाग्दै प्रवसण गिरीमा माथि चढ्नुहुन्छ। जरासन्धले तलबाट आगो लगाइदिन्छ। भगवान त्यहाँबाट हाम फालेर समुद्रभित्र गएर सुरक्षित भएर बस्नुहुन्छ। अब यता जरासन्धलाई लाग्यो कृष्ण बलदेव मरे, हामीले आगो लगाइदिउँ भनेर खुसी भएर उनीहरू आफ्नो राजधानीमा फर्किन्छन्। त्यसपछि यता बलदेवको विवाह हुन्छ रेवतीसँग। रैवत नाम गरेका राजा थिए, उनकी छोरी थिइन् रेवती। रेवतीसँग भगवान बलदेवको विवाह हुन्छ। त्यसपछि शुकदेव स्वामीजीले राजा परीक्षितलाई भन्नुहुन्छ, विदर्भ देशका राजा थिए, जब रुक्मिणीको विवाह भगवान श्याम सुन्दरले राक्षस विधिले गर्नुभएको थियो भनेर शुकदेव स्वामीजीले पठाएपछि भनेपछि राजा परीक्षितले सोध्नुहुन्छ, हे प्रभु, अब मलाई विदर्भी नन्दिनी रुक्मिणीको विवाह, भीष्मकी छोरी हुनुहुन्थ्यो रुक्मिणी, उहाँको विवाह भगवान कृष्णसँग राक्षस विधिले कसरी भयो, यो कथा श्रवण गराउनुहोस् भनेपछि शुकदेव स्वामीजीले भन्नुहुन्छ, भीष्मक राजाका चारवटा छोराहरू थिए, रुक्मी आदि नाम गरेका, र एउटी छोरी थिइन् रुक्मिणी। कसैले वनबाट भेटाएर लिएर आएको भनिन्छ, कसैले चाहिँ भागवतमा ती भीष्मका चार भाइ छोरा, एक बहिनी छोरी, छोरीमध्ये रुक्मिणी मैया हुनुहुन्थ्यो। उहाँ सानैदेखि नारदजीको मुखारविन्दबाट कृष्णका दिव्य लीलाहरू सुन्नुभएको थियो र सानै उमेरदेखि उहाँले चाहिँ कृष्णलाई नै आफ्नो पतिको रूपमा प्राप्त गर्न पाऊँ भनेर आराधना गर्दै हुनुहुन्थ्यो। कृष्ण बाहेक मैले अरू कसैसँग पनि विवाह गर्दिनँ भनेर मनमा अठोट गर्नुभएको थियो। अब रुक्मिणी मैया हुर्कँदै बढ्दै जानुहुन्छ। जब विवाह उमेर हुन्छ त्यसपछि रुक्मीले चाहिँ कृष्णसँग बलदेवसँग शत्रुताको भावना गर्थ्यो, जस कारणले गर्दा उसले आफ्नी बहिनीको विवाह शिशुपालसँग गरिदिने भनेर राम्रो तयारी गर्दछ। जब रुक्मिणी मैयाले सुन्नुहुन्छ आफ्नो विवाह शिशुपालसँग गरिदिने, त्यसपछि रुक्मिणी मैयालाई अत्यन्तै धेरै पिर पर्दछ। भक्तजन, अहिले नै छ नि, आफूले चाहेको व्यक्तिसँग विवाह भएन भने त्यो घरै हुँदैन, हैन? अहिले त यतिसम्म आयो कि कसैले कसैलाई मन पराएको छैन भने त्यो व्यक्तिलाई विवाह गर्ने केटी खोज्दा नि पाइँदैन, केटा खोज्दा नि पाइँदैन, गाह्रो छैन। भक्तवत्सल भगवानको। पहिला पहिला आमा बुबाले जस्तो घरमा दिनुहुन्थ्यो त्यहीँ गएर त्यही घर गरी खानु पर्थ्यो भने अहिले त बुवा आमाले पनि त आफैले खोज भनिदिनुहुन्छ, होइन? खोज्न सकेन भने विवाह नै हुँदैन। हेर्नुहोस्, कृष्ण कन्हैयालालको आफूले मन पराउने भन्नेको चलन त कहिलेदेखि रहेछ? भगवानको पालादेखि नै रहेछ। हेर्नुहोस् त,
त्यही भएर त जाने मान्छेले।
कृष्ण कन्हैयालालको प्रेम गर्न माया गर्न भगवानले सिकाउनु भएको कि कृष्णले। रुक्मिणी मैयाले कृष्णलाई मन पराउनुहुन्थ्यो। त्यसपछि रुक्मिणी मैयालाई अत्यन्तै पिर पर्यो, अब के गर्ने त, आफ्नो विवाहको लागि भनेर सब तयारी गरिसकेका छन् दाजुहरूले। अब कोही सखीहरू आउँछन्, सिँगार पटार गरिदिन खोज्छन्, रुक्मिणी मैया मान्नु हुँदैन। यसो विचार गर्नुहुन्छ, त्यहाँ सुदेव नाम गरेका ब्राह्मण देव हुनुहुन्थ्यो। रुक्मिणी मैयाले एउटा सन्देश लेख्नुहुन्छ। त्यो चिठी लेखेर ती सुदेव ब्राह्मणलाई दिनुहुन्छ, यो लगेर कृष्णलाई दिनु। पहिला मोबाइल थिएन कि मोबाइलमा त फोन गर्न हुन्थ्यो हेर्नुहोस्। अहिले पहिला पहिला के भन्छ त्यसलाई, लभ लेटर होइन, मलाई त थाहा छैन। कृष्ण कन्हैयालालको रुक्मिणी मैयाले त्यो लभ लेटर लेख्नुभयो कि चिठी लेख्नुभयो। अनि त्यसपछि सुदेव नाम गरेको ब्राह्मणलाई दिनुभयो र यो लगेर कृष्णलाई दिनु, सबै कुरा बताइदिनु भनेपछि सुदेव नाम गरेका ब्राह्मण त्यहाँबाट द्वारिकामा जानुभयो। द्वारिकामा गएर अनि ती सैनिकहरूले भगवानलाई खबर गर्छन्, एकजना ब्राह्मण हजुरलाई भेट्न आउनुभएको छ भनेपछि भगवानले आज्ञा गर्नुहुन्छ यहाँ लिएर आउन भनेर। भगवान सुनको सिंहासनमा बस्नुभएको थियो, तल झर्नुहुन्छ, ब्राह्मण देवलाई त्यो सुनको सिंहासनमा राख्नुहुन्छ अनि पूजा अर्चना गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। हे ब्राह्मण देव, हजुर कुशल मङ्गल हुनुहुन्छ, के कति कामले यहाँ हजुरको आगमन भयो, हजुर बसेको ठाउँमा सबै राजाले हजुरहरूलाई सुख शान्ति र आनन्द दिनुभएको छ भनेर भगवानले सोध्नुहुन्छ। ती ब्राह्मण देवले भन्नुहुन्छ, सबै राम्रो छ, सबै ठिक छ, मैले एउटा सन्देश लिएर आएको छु। हे प्रभु, भीष्मक नन्दिनी रुक्मिणी मैयाले हजुरलाई मन पराउनुहुन्छ र उहाँको विवाह शिशुपालसँग हुन लागेको छ, त्यसैले उहाँले एउटा पत्र लेखेर दिनुभएको छ, त्यही पत्र हजुरलाई अर्पण गर्नको लागि म यहाँ आएको हुँ भनेपछि भगवानले भन्नुहुन्छ, यो पत्र हजुरले नै पढिदिनुहोस्। हे ब्राह्मण देव, ब्राह्मणलाई केही पनि कुरा लुकाउनु हुँदैन अरे। अनि भगवानले त्यो पत्र ब्राह्मण देवलाई पढ्न लगाउनुहुन्छ। रुक्मिणी मैयाको त्यो लभ लेटर सुनियो पत्र, के लेख्नु भएको होला त होइन? हजुरले भए के लेख्नुहुन्थ्यो? भक्तवत्सल भगवानको जस्तो कतिजना हुनुहुन्छ कि लाज लागेर उठाउनु भएन? भक्तवत्सल भगवानको। पहिला चिठी पठाउने चलन थियो, धेरै माताजीहरूले लेख्नु भयो होला। मोबाइल धेरै आएको, धेरै वर्ष भएको छैन मोबाइलको चलन आएको त। त्यसपछि रुक्मिणी मैयाले अब भगवानलाई त्यो पत्र पठाउनुहुन्छ। मैयाले सम्बोधन गर्नुभएको थियो, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरे हरतुङ्गतापं रूपं दृशं दृशिमता मखिलार्थलाभं त्वय्याच्युता विशति चित्तमपत्रपं मे। मैयाले सम्बोधन गर्नुहुन्छ, हे त्रिभुवन सुन्दर प्रभु, हजुरका ती दिव्य लीलाहरू हुनुहुन्छ नि, यी कानका प्वालका माध्यमले भित्र गएर सम्पूर्ण इन्द्रियहरूलाई तृप्त बनाउने खालका छन्। त्यस्ता दिव्य कथा चरित्रहरू मैले पनि श्रवण गरेको छु प्रभु। जो कोही कन्या विवाहको योग्य भएपछि हजुर जस्तो प्रभुलाई आफ्नो पति नअपनाउने यो संसारमा को होला र? हे प्रभु, हजुर मलाई छिट्टै आएर मैले हजुरलाई नै चाहन्छु, मेरो वाग्दान हजुरसँगै होस् प्रभु। ती पत्रहरूमा रुक्मिणी मैयाले सबै कुरा बताउनु भएको थियो। प्रभु, हजुरले सोच्नुहोला कि कति लाज पनि नभएको कुल घरानकी छोरी होइन र यस्तो नचिनेको नजानेको पुरुषलाई एउटा चिठी लेखेर पठाउँदाखेरि भनेर भन्नुहोला प्रभु। म हुन त कुल घर खानदानीकी छोरी हुँ, तर पनि मलाई लज्जा छ, तैपनि हजुरको त्यो दिव्य गुणहरू सुनेर आज मनमा त्यो लाज कता हरायो केही पनि छैन प्रभु। अवश्य नै आएर मलाई लिएर जानुहोला प्रभु। मैले यदि कुनै व्रत गरेको छु, तीर्थ गरेको छु, कुनै ब्राह्मणलाई दान पुण्य गरेको छु भने यसको सबैको पुण्य स्वरूप मैले हजुरलाई नै आफ्नो पतिको रूपमा वर्णन गर्न पाऊँ प्रभु। भगवानलाई उहाँले घुर्काउनु पनि हुन्छ, हे प्रभु, जस्तै सिंहको भाग स्यालले खोज्न पाउँदैन नि, त्यस्तै म हजुरको कृष्ण रूपी सिंहको भाग शिशुपाल रूपी स्यालले ग्रहण गर्न नपाओस् नि प्रभु। आफूलाई हरण गर्ने त्यो विधि पनि बताउनुहुन्छ प्रभु। हजुरले सोच्नुहोला कि तिमी त राजकुमारी हौ, तिमीलाई त धेरै सैनिकहरूले घेरेर राखेका छन्, तिमीलाई हरण गर्न धेरै गाह्रो हुन्छ भनेर भन्नुहोला प्रभु। हाम्रो कुल परम्परा के छ भने विवाह गर्ने नारीले विवाह गर्नुभन्दा पहिला कुलदेवीको पूजा गर्न जानुपर्छ पैदल हिँडेर। जब म कुलदेवीको पूजा गर्न आउँछु त्यति नै खेर हजुर आएर मलाई हरण गरेर लिएर जानुहोस्। यदि हे प्रभु हजुरले म हजुरको हुन सकिनँ भने मैले आफ्नो प्राण त्याग गर्नेछु। जति नै जन्म लाओस् हजुरलाई प्राप्त गर्न, हजुरलाई प्राप्त नगरिकन चाहिँ मैले छोडिदिनु भनेर यसरी चिठी लेख्नु भएको थियो। उता ब्राह्मण देवले भगवान कृष्णलाई यो चिठी सुनाइदिनु भयो। भगवानले भन्नुहुन्छ, हे ब्राह्मण देव, जति रुक्मिणी मैयाले मलाई चाहेकी छिन् त्यति तिनीभन्दा पनि धेरै मैले चाहेको छु, अवश्य नै मैले उनलाई ग्रहण गर्नेछु भनेर भगवानले उत्तिदैखेर दारुकलाई रथ तयार गर्न लाउनुहुन्छ र भगवान रथमा बसेर त्यहाँबाट भगवान विदर्भ देशमा जानुहुन्छ। र उता शिशुपाल त धेरै खुसी थियो, जरासन्ध आदि उसका सैनिकहरू थिए। शिशुपाल बडो प्रसन्न खुसी भएर स्वस्ति वाचन गरेर अब रुक्मिणीसँग विवाह गर्ने भनेर उता राम्रो तयारीका साथ धुमधामसँग पञ्चे बाजा बजाउँदै बजाउँदै रुक्मिणी मैयालाई लिन भनेर ऊ पनि त्यही विदर्भ देशतिर प्रस्थान गर्दछ। कृष्ण कन्हैयालालको।
जय हो।
त्यसपछि भगवान श्री श्याम सुन्दर प्रभुले रुक्मिणी मैयालाई लिएर जाँदै हुन्थ्यो। बाटोमा रुक्मी युद्ध गर्न जान्छ, सक्दैन र त्यही भोजकट नगर जमाएर त्यही बस्छ। भगवान रुक्मिणी मैया द्वारिकामा लिएर जानुहुन्छ। रुक्मिणी मैयालाई सबैले मेहेन्दी लगाइदिन्छन्, साडी लगाएर चटक्क बनाइदिएर अनि द्वारिकामा आएर भगवान कृष्णको र रुक्मिणी मैयाको धुमधामसँग विवाह हुन्छ।